आजको हाम्रो यात्रा छ नेपालको पूर्वोत्तर जिल्ला ताप्लेजुङको। ताप्लेजुङ सदरमुकाम फुङलिङ बजार घुम्नेछौँ र यहाँको स्थानीय उत्पादनहरू हेर्नेछौँ।
यो बाँसकोबाट बनिएको है।
हजुर, त्यो बाँसको यो गलैँचा भयो।
हेलिकप्टर दुर्घटना परी मृत्यु हुनेहरूको सम्झनामा निर्मित शालिगहरू र यहीँको भ्यू पोइन्टबाट पाथिभरा मन्दिर निहाल्नेछौँ।
फुङलिङ बजारभित्र पनि धेरै रमणीय ठाउँहरू छन्, यहीँ बसेर एक दिन व्यतीत गर्न पनि सकिन्छ।
फुङलिङ बजार छेउैको भोटे गुम्बा नामले प्रचलित सुन्दर गुम्बा, मनै शान्त पार्ने गुम्बाभित्रको सौन्दर्यता, ताप्लेजुङको प्रसिद्ध हातले घोटेको कफी,
यो घोट्ने प्रक्रिया
मेसिनले बनाएको मिठो हुँदैन।
हुँदैन, यसको स्वादमा अवश्य पनि फरक पर्छ।
सिद्धिडाँडामा अवस्थित सुन्दर महादेव पोखरी, लिम्बू जातिको मौलिक धान नाच, पालम, हाकपारे र ख्याली हेर्नेछौँ र सुन्नेछौँ।
Nungmending asewaro aning mirak asongwonem Yakthungba Phungling Lisi Taplejung।
ताप्लेजुङ सदरमुकामबाट केही टाढा अवस्थित हाङदेवाको तमोर नदी छेउको गाईगोडे र ओख्रे गाउँ घुम्नेछौँ। यहीँका स्थानीय मित्र प्रकाशजीकोमा बस्नेछौँ, जहाँ सँगै बस्नुहुन्छ चारवटा पुस्ता।
87
61 35 7 वर्ष हो।
गाईका गोठाका भित्र मर्नु, कुरुक्षेत्रमा गई बास गर्नु।
कृत्रिमताले कतै नछोएको, पर्यटनले भेउ नपाएको एउटा प्राकृतिक गाउँ पुरै घुम्नेछौँ।
आमालाई गुनासो भयो है, आमाहरू सबै उस्तै त हो नि, एकछिन अर्काले नानी बोकिदियो भने होइन, चाहे पशु होस् चाहे मान्छे होस्, ममता भनेको ममतै हो।
हो नि, हो नि।
गाउँमा पुरै चकचक गर्नेछौँ र खुलेर मजा लिनेछौँ। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। सबैजनालाई नमस्कार, म सचिन नेउपानेको तर्फबाट आजको हाम्रो यात्रा ताप्लेजुङको सुरु गर्दैछौँ झापाको चारालीबाट। अनगिन्ती गोलाई घुम्तीहरू पार गर्दै फिक्कल इलाम हुँदै यात्रा अघि बढ्छ। हामी चिया पिउन रोक्यौँ पाँचथर फिदिम बजार छेउको यो रमिते डाँडामा। यहाँबाट फिदिम बजारको राम्रो दृश्य देख्न सकिने रहेछ। यो तल झुरुप्प परेको सहर नै हो फिदिम, पाँचथरको सदरमुकाम। फिदिम निकै व्यस्त बजार छ। सडक साँघुरो भएकोले होला गाडीहरूले बाटो जाम पारिरहेको छन्। फिदिम बजार कट्नासाथ आउँछ जोरसाल। यहाँबाट देब्रेतर्फ देखिएको मार्ग हो मध्य पहाडी लोकमार्ग। यसले जोरसालबाट तमोर नदीतर्फ सङ्क्रान्ति हुँदै तेह्रथुमको सदरमुकाम म्याग्लुङ पुर्याउँछ। हामी चाहिँ सिधै बढ्छौँ ताप्लेजुङतर्फ, मेची राजमार्ग नछोडी। लक्ष्मी सर र म दुईजना बाइकमै छौँ। यात्रा अनवरत छ। यहाँ अघि रहेछ हेवा खोला पुल। फिदिमबाट ओह्रालै ओह्रालो यहाँ आइपुग्यो। नदी तरेपछि फेरि उकालै उकालो। यो हेवा खोला जलविद्युत उत्पादनका लागि एउटा प्रमुख खोला हो। हेवा खोला ए परियोजनाले 2074 सालमा पूर्णता पायो। यसबाट करिब 15 मेगावाट विद्युत निस्किन्छ। त्यस्तै तल्लो हेवा जलविद्युत आयोजनाबाट 21.6 मेगावाट जलविद्युत निस्किन्छ। हेवा खोला कटे लगत्तै फेरि उकालो बाटो सुरु भयो। घमाइलो दिन छ। यतातिर झन्डै तराईको जस्तै गर्मी महसुस हुने रहेछ। यो स्थानलाई भनिन्छ जोरपोखरी। सानो बजार क्षेत्र छ। सुन्दर फुलहरूले सजिएका घरहरू छन् बजारमा। यता अगाडि सिँढी बनाइएको छ, माथि सायद मन्दिर छ होला। यता छ जोरपोखरी। केही छिन बिसाएर फेरि यात्रा अघि बढ्छ। निकै छ अझै ताप्लेजुङ पुग्न। यहाँ अगाडि रहेछ गोपेटार। तुलनात्मक रूपमा यतातिरको ठुलै बजार रहेछ गोपेटार। होटलहरू निकै खुलिसकेका, दैनिक उपभोग्य वस्तु र कपडाका पसलहरू प्राय देखिने। निकै उचाइ चढिसकेकोले यहाँ अलि चिसो महसुस हुने। अब आइपुग्यो गणेश चोक। पूर्व चिवा भन्ज्याङबाट आउने मध्यपहाडी लोकमार्ग गणेश चोकमा मिल्छ।
यो स्थानलाई चाहिँ गणेश चोक भनिन्छ। यो गणेश चोकमा चाहिँ नेपालको पूर्वपट्टिबाट सुरु हुने चिवा भन्ज्याङबाट सुरु हुने मध्यपहाडी लोकमार्ग यहाँनिर आएर मिल्छ र तल जोरसालसम्म चाहिँ यही मेची राजमार्गलाई नै प्रयोग गर्छ। त्यहाँबाट फेरि तेह्रथुमको म्याग्लुङ बजार निस्किएर हिले बजार हुँदै भोजपुर हुँदै पश्चिमतर्फ जान्छ। यहाँदेखि चिवा भन्ज्याङसम्मै मोटरेबल सडक बनिसकेको अवस्था छ र भर्खरै मात्रै सिक्किमतिरबाट पनि चिवा भन्ज्याङसम्म मोटर आइपुगेको एउटा राम्रो खबर सुन्न पाइएको छ। सिक्किमका बासिन्दाहरू पनि एकदमै धेरै उत्साहित हुनुहुन्छ त्यो बाटो, किनभने धेरै पहिलेदेखिको प्रयास रहेछ त्यहाँनिर। अब के हुने भयो भने सिक्किमले चाहिँ वेस्ट बङ्गाल प्रयोग नगरिकन नेपालसँग चाहिँ एउटा मोटरेबल सम्बन्ध अथवा भनौँ सडक सम्बन्ध चाहिँ विस्तार गरेको यो खुसीको खबर।
गणेश चोकबाट फेरि ओह्रालै ओह्रालो झरेर हामी काबेली नदी आइपुग्न लाग्यौँ। यहाँ झ्याम्म परेको एउटा रुखको फेदमा एकछिन विश्राम लिँदैछौँ। पातलो बस्तीहरू, गरा बनाई गरिने खेती, लगभग बेसी जस्तो परेको ठाउँ हुनाले धानबारी पनि हुने रहेछ। यतातिर अलिक पातलै घरहरू छन्। यहीँ छेउको सिङ्गापुरमा चाहिँ अलिक बाक्लै घरहरू भेटिन्छन्। यो घुमाउरो देखिएको सडक चाहिँ मेची राजमार्ग। मेची राजमार्गको यात्राले जाडो र गर्मीको चाहिँ पुरै संयोजन गराइदिने। झापा चारालीबाट यात्रा सुरु गर्दा निकै गर्मी थियो, कन्याम फिक्कल निकै जाडो, फेरि माइखोला पुल गर्मी, राँके र पौवा भन्ज्याङ त अति चिसो, पौवा भन्ज्याङ त हिउँ नै पर्ने स्थान। फेरि तल झर्दा फिदिम र हेवाखोला निकै गर्मी, त्यसपछि जोरपोखरी र गोपेटार चिसो, यहाँ काबेली नदी छेउ फेरि गर्मी। अब यहाँबाट उचाइमा पर्ने ताप्लेजुङ फुङलिङ फेरि चिसो आउनै छ। यो नदी हो काबेली, अलि अघि गएर यो तमरमा मिसिन्छ। यो नदीले पाँचथर र ताप्लेजुङको सीमा छुट्याउँछ। हामी भएतर्फ पाँचथर, पारी ताप्लेजुङ।
सानो यस्तो दुईपट्टि फर्केर किरो नि हामी त अनि।
किरोलाई के गरेछन् अरे?
होइन कसले कुटेछ र रोयो नि बहिनी भन्छ, माथि बाँसको टुप्पामा छ होइन, कसले कुटेछ भन्छ, यो बहिनी पनि कसले कुटेछ नि मम्मी भन्छ, ए भन्दै जिस्किँदै उता त हामी रोटै रोट सानो यत्रो देखिन्थ्यो। अनि त्यो कालो किरो जस्तो
कुन किरो रहेछ खै?
हजुरहरूको घर यतै?
हाम्रो घर यहाँ साथी को मरेछ बहिनी रोए भने माथि मन्दिर चोकमा पुग्दा होइन, ए कराएको हेऱ्यौँ फेरि। अनि यी बाँसका टुप्पामा कराउनु थाल्यो भन्छन् पेरेन दिदी। यहाँ डाँडामा देखेर अनि माथि अझै किरै भन्दैछौँ। अनि हामी उता जाँदा उतै जान्छ होइन, यता आउँदा यतै आउँछ।
ए
चङ्गा होला चङ्गा।
यो काबेली नदी पुलले पाँचथर र ताप्लेजुङ जोड्छ। यो एक धार्मिक आस्था भएको नदी पनि हो। ताप्लेजुङ पाथिभरा दर्शन गर्नु अघि यहाँ पूजा गरेर मात्र जाने चलन छ। नदी छेउमा मठ मन्दिरको निर्माण पनि गरिएको छ। ल अब भने टेकियो ताप्लेजुङ जिल्ला। हामी नेपालको सबैभन्दा पूर्वोत्तर जिल्लामा छौँ। यो चाहिँ मेवाखा रहेछ, हाम्रो झापामा चाहिँ केराखा छ। ल दिनभरिको मोटरसाइकल यात्रा पश्चात आइपुग्यो ताप्लेजुङ फुङलिङ बजार। साँझ पर्न लागिसकेको छ र चिसो पनि निकै बढेको छ फुङलिङमा। हामी निकै थकित छौँ। बजार भोलि बिहान घुम्न निस्किनेछौँ। आज सिधै होटल गएर बस्नेछौँ। दर्शकवृन्द, हामीलाई चारालीदेखि यहाँसम्म आइपुग्दाखेरि निकै धेरै समय लाग्यो, लगभग दिनभरि नै भनौँ। फुङलिङ बजार न्यु रोडमा पर्ने यसो बाटो मासतिर पर्ने रहेछ होटल। यहाँ हामी करिब 2-3 दिन बस्नेछौँ। पाथिभरा होटलबाटै पाथिभरा मन्दिर पुग्नेछौँ र फेरि यहीँ आएर बस्नेछौँ।
चिसो है? चिसो है,
निकै धेरै चिसो।
हजुर नमस्कार है। हजुर नमस्कार।
निकै व्यवस्थित र सफासुग्घर रहेछ होटल ताप्लेजुङ पाथिभरा।
माथि रुम हेरौँ है।
होटलमा करिब 30वटा रुमहरू रहेछन्, सबै एट्याच रुम, तातो पानीको व्यवस्था भएको। रुम शुल्क चाहिँ रु 1000 देखि 3000 सम्मको हेरी हेरी।
हामी यहाँ बस्छौँ सर आज है, अनि भोलि बिहानै 7 बजे नै,
हजुर, 7 बजीभन्दा अगाडि नै हिँड्नुपर्छ।
7 बजेभन्दा अगाडि चिसोले सकिँदैन होला।
आज बिहानै 8 बजीतिर उठेर घुम्न निस्क्यौँ फुङलिङ बजार। ताप्लेजुङ जिल्लाकै सदरमुकाम हो यो फुङलिङ बजार। यो फुङलिङ बजार आइपुग्ने दुईवटा उपाय छन्, सडक र हवाई मार्ग। तराईबाट ताप्लेजुङ आउने प्रमुख मार्ग हिजो हामी आएको मार्ग नै हो, अर्थात् मेची राजमार्ग हुँदै। हवाई सेवाको निम्ति चाहिँ यहीँ छेउको सुकेटार भन्ने स्थानमा विमानस्थल छ। काठमाडौँ र विराटनगरबाट उडान हुन्छ, सायद नियमित चाहिँ नहोला।
फुङलिङ बजार निकै फैलिएको बजार छ। जिल्लाको सदरमुकाम सँगै ताप्लेजुङ जिल्लाको मुख्य बजार भएर होला। यहाँ प्राय लत्ता कपडाका पसलहरू नै देखिए। सदैव चिसो हुनाले प्राय न्यानो कपडाका पसलहरू देखिन्छन्। त्यस्तै बजारमा खाने र बस्ने होटलहरू र वित्तीय सङ्घ संस्थाहरू पनि प्रशस्तै भेटिने। प्राय ब्याङ्कहरूले एटिएम सुविधा प्रदान गर्ने रहेछन्। धार्मिक पर्यटनले निकै टेवा पुर्याएको बजार हो फुङलिङ। पाथिभरा देवी दर्शन गर्न जानेहरूको लागि पहिलो रात बिताइ यतै हुन्छ प्राय। यहाँबाट एकै दिनमा पाथिभरा मन्दिर पुगेर आउन सकिने र निकै सुविधा सम्पन्न होटलहरू खुलिसकेको हुनाले तीर्थयात्रीहरू यतै बस्न रुचाउँछन्। ताप्लेजुङ जिल्लामा धेरै पर्यटकीय गन्तव्यहरू छन्, जस्तै कञ्चनजङ्घा बेस क्याम्प, ओलाङचुङ गोला, तोक्पे गोला, विभिन्न ताल, पोखरी र झरनाहरू। तर ती स्थानहरूमा सडक सुविधा पुगि नसकेको, विकट धरातल र मौसम आदिले गर्दा ज्यादै कम पर्यटकहरू पुग्ने गर्छन्। धेरैको रोजाइ चाहिँ पाथिभरा मन्दिर नै पर्छ प्राय।
हामी ताप्लेजुङ फुङलिङ बजारको तक्मे डाँडाबाट केही उचाइ चढिसकेपछि चाहिँ यहाँ माथि भ्यू पोइन्ट बनाइएको छ अरे। भ्यू पोइन्ट अब कम्प्लिट त भएको छैन, अहिले चाहिँ यसलाई के पो बनाइएको छ सर भन्ने कुरा चाहिँ?
सामुदायिक सूचना केन्द्र भनेर एउटा बनाएको छ त्यहाँ। यहाँनिर थुप्रै अफिसहरू पनि छ एनजिओको।
सामुदायिक सूचना केन्द्र, यहाँ माथि अफिसहरू छ। हामीसँग सर हुनुहुन्छ यहाँ पाथिभरा होटलकै चाहिँ अनर नन्दु बानिया सर, उहाँले हामीलाई घुमाइदिनु हुँदैछ यहाँ फुङलिङ क्षेत्र वरिपरि नै। सर माथि गएर हेरौँ है, कति मिनटको हिँडाइ हुन्छ हामीलाई?
अब यहाँ पुगिहाल्यो हामीले 2 मिनट जति।
करिब 2-4 मिनट सिँढी उक्लिँदै भ्यू पोइन्ट पुगिने रहेछ।
उहाँहरू चाहिँ सबै हेलिकप्टर दुर्घटनामा एउटैमा है सर?
सबै एउटै हेलिकप्टरमा दुर्घटना पर्नु भएको हुन्छ
धेरैजना हुनुहुन्छ त उहाँहरू,
उहाँहरू 23-24 जना।
भनेको ठुलै हेलिकप्टर। भ्यू टावरकै कन्सेप्ट राखेर बनाइएको यो भवन यस्तो स्थानमा छ जहाँबाट चाहिँ हामीले यो सम्पूर्ण फुङलिङ बजारको चाहिँ दृश्यहरू हेर्न सक्छौँ। अझै राम्रो दृश्य चाहिँ यहाँ माथि टपमा गएपछि देखिन्छ अरे, त्यहाँ हामी माथि गएर एकताल हेरौँ कस्तो देखिन्छ बजार। प्राय ताप्लेजुङ आउँछौँ फुङलिङ बजार किन भन्दाखेरि हामी प्राय पाथिभरा दर्शन गर्नको लागि भनेर चाहिँ यहाँनिर बस्छौँ, स्टे गर्छौँ। अब यहाँ पनि फुङलिङ बजारभित्र पनि धेरै रमणीय ठाउँहरू छन्, यहीँ बसेर एक दिन व्यतीत गर्न पनि सकिन्छ। जस्तै अब यो भ्यू टावर अथवा भनौँ के भन्ने भ्यू पोइन्ट भन्न सकिन्छ यसलाई। यहाँबाट तपाईँले ताप्लेजुङ यो फुङलिङ बजारको 360 भ्यू हेर्न सकिने रहेछ। यहाँबाट पनि पर देखिँदैछ पाथिभरा मन्दिरको त्यो जुन डाँडाको टुप्पो पनि यहाँबाट देखिन्छ। साथसाथै अब यहाँ छेउमा सिद्धि डाँडा छ, पोखरीहरू छ, त्यसैको छेउमा एउटा गुम्बा पनि छ। अनि यहाँ नजिकको गाउँहरू पनि घुम्न सकिन्छ, जस्तै हाङदेवा भयो, अन्य धेरै गाउँहरू सुन्दर प्राकृतिक गाउँहरू छन्। अब हाम्रो उद्देश्य भनेको चाहिँ के भने ताप्लेजुङ फुङलिङ बजार आइसकेपछि पाथिभरा मन्दिर जाने मात्रै होइन, त्योदेखि बाहेकका अन्य चाहिँ रिक्रिएसनल एक्टिभिटीहरू अथवा घुम्ने कुराहरू पनि गर्न सकिन्छ र के के सकिन्छ त्यो चाहिँ हामी देखाउने प्रयासमा छौँ।
त्यो पारी सबै हाङदेवा गाउँ र माथि पाथिभरा देखिँदै रहेछ। अब यसपछि हामी त्यो पारी हाङदेवा जाँदैछौँ।
यही भ्यू पोइन्टमा चाहिँ यहाँ माथि दूरबीन अथवा टेलिस्कोप पनि राखिएको रहेछ, यहाँबाट टाढा टाढा हेर्न सकिन्छ। त्यसलाई प्रयोग गरेर माथि चढ्नु पर्दो रहेछ, त्यो पनि हेरौँ एकताल।
के के देखियो?
यहाँबाट पारीको घरहरू देखिँदैछ, घर अगाडि मान्छे हिँडेको पनि देखिँदैछ इभन।
हो, एउटा झरना जस्तो छ।
यही भवनमा पर्यटकहरूलाई जानकारी दिने हेतु सूचना केन्द्र पनि बनाइएको रहेछ।
हामी अहिले ठ्याक्कै फुङलिङ बजारको पराजुली चोक छेउमा छौँ। किराँत याक्थुम कलाकार मञ्चको अफिसमा आएको छौँ र हामीले यहाँनिर आज च्याब्रुङ नृत्य अनि धान नाच, त्यस्तै पालाम भाका, हाकपारे, ख्याली सबै यहाँको जुन एकदम टिपिकल लिम्बू कल्चरहरू उहाँहरू वेशभूषासहित चाहिँ तयारी हुने अवस्थामा हुनुहुन्छ। पछाडि तुरुन्तै हामी चाहिँ यहाँहरूलाई चाहिँ लिम्बू चाहिँ संस्कृतिसँग सम्बन्धित विभिन्न चाहिँ भाकाहरू र नृत्यहरू देखाउने जमर्को गर्दैछौँ।
च्याब्रुङ बजाउने, च्याब्रुङ के बजाउने, के को भाइब्रेसनले किरा फटेङ्ग्रा मर्छ, त्यो धमिराहरू मर्छ भन्ने एउटा हाम्रो जनविश्वास परम्परा बसिआएको छ। हाम्रो संस्कारहरू हराएर नजाओस्, लोप भएर नजाओस्। धान नाचहरू पनि छ। यसरी नै हाम्रो हाकपारेहरू, ख्यालीहरू धेरै किसिमको छ। च्याब्रुङ नाच, केलाङ चाहिँ हाम्रो नृत्य, केलाङ नाच चाहिँ हाम्रो सुरु हुँदैछ, हेरिदिनु होला।
Aning mirak asong unim yak thumba phungling lisi tapti jong lamba khali chik tagi tonung ro patnaro e phungjiri phungnam phungwa masi suyenle adumi lunga masi e yupale yangin leksum sarung ka ipan minjo chiksum sarung e sek muri phungjang sektum baro sumthakpa kai hektum baro e sumbaki pothang hepse sari palep sangkai khepse sari e sa bhunji hayong lokthit pa a palep sangyuma okhrabo a e namsami sago yakthum baro suyuma pokse liwang maro e tang thang thang tille nam otiro ka inu sodo abatiro e kai panuri jingsing maro mangsamban sikha adhaniro e himbari hemlen hepse sari malep sangkai ang khepse sari e yang hangyo pegma ngane maro malep sangyuma malem maro e yak thumle sakthim khali niro ammaga pokse dewan niro e thak thak mai khibe pure baro kai pan allo chure baro e mimmemu pemben aboksen kai ga ani anthaptin e ahop tille kai lunga mase yalakte safa arang mase siwaru nunge।
लिम्बू जातिको साँच्चै सुन्दर भाका र नृत्यहरू हेर्न पाइयो। आफ्नो संस्कृति संरक्षण गर्न उहाँहरूको प्रयास निकै सराहनीय छ। सबैभन्दा खुसी त ती साना भाइले आफ्नो भाषामा भाका सुनाउँदा लाग्यो। क्यामेरा बोकेर खिच्दै गर्दा आँखा रसाए जस्तो पनि भयो। वास्तवमा आफ्नो संस्कृति नयाँ पुस्तालाई सिकाएमा मात्र जोगाउन सकिन्छ, नत्र आधुनिकताको नाममा हामी नजानिदो तरिकाले बिस्तारै सकिँदै जान्छौँ। नयाँ पुस्ताले आफ्नो पुरानो संस्कार कहिल्यै छोड्नु हुँदैन, लजाउनु हुँदैन। संसारलाई आफ्नोपन हजारौँ वर्षपछि पनि देखाउन सकियोस्। यस्तो सांस्कृतिक पृथकता नै हाम्रो देशको चरित्र हो। जमानासँगै आधुनिक चाहिँ भन्नै पर्ला, तर सभ्यता छोड्नु हुँदैन। मलाई विश्वास छ अहिलेका ती साना भाइले पनि आफ्नो सन्ततिलाई फेरि यी नृत्य, भाका, भाषा र संस्कृति हस्तान्तरण गर्नेछन् र यो क्रम जारी नै रहनेछ।
हामी फुङलिङ बजारबाट सुकेटार जाने बाटो अलिकति अगाडि आइसकेपछि यहाँ घुम्तीबाट चाहिँ हामी यता देब्रेतर्फ जाँदैछौँ। यहाँ अगाडि गुम्बा छ, त्यो गुम्बाको नाम चाहिँ हामीले भोटे गुम्बा भएको बुझियो।
फुङलिङ बजारबाट छेउमै पर्ने यो कामसाङ छोइङ ग्यासलिङ गुम्बा, यहाँ स्थानीय रूपमा यसलाई भोटे गुम्बा पनि भनिँदो रहेछ। कति सुन्दर र शान्त परिवेश छ गुम्बामा।
यहाँ हामीसँग गुम्बामा भिक्षु हुनुहुन्छ। हजुरको चाहिँ यतै हो, ताप्लेजुङ नै कि कता हो?
सिक्किमबाट।
कति सुन्दर हुन्छ गुम्बाभित्र। अनुरोध गर्छु गुम्बा एकपल्ट छिरेर हेर्नुहोस्, मन साँच्चै शान्त हुन्छ। शान्तिका दूत हाम्रै देशका गौतम बुद्ध, सदैव शिर झुकाएर नमन छ बुद्धप्रति।
हामी ताप्लेजुङ फुङलिङ बजार घुमिराख्ने क्रममा चाहिँ यहाँनिर एउटा कोसेली घर, यो चाहिँ ताप्लेजुङ कोसेली घर लेखेको चाहिँ बोर्ड पाइयो। यहाँभित्र हेरौँ, यहाँ सायद यहाँको स्थानीय प्रोडक्टहरू, यहाँको स्थानीय उत्पादनहरू भेटिन्छ होला केही। यो चाहिँ तोङबाको भाँडा है।
हजुर।
ए खुल्दैन यो?
खुल्छ।
खुल्छ नि?
हजुर, यो दारको काठको हुन्छ।
ए हजुर, यो मैले खोल्दा त खुलेन त।
अनि यो अहिले टाइट पारेर राखेको छ, यो अहिले यो सुक्दाखेरि पखाम्रिन्छ भनेर यो त्यही टाइट पारेर राखेको छ।
ए हजुर, यसरी खुल्छ। यो यहीँ ताप्लेजुङमै बनिएको यो महहरू है यिनीहरू कुन हो?
हजुर, यही ताप्लेजुङमै बनेको। हजुर हजुर, भिरमौरीको मह छ, घरमौरीको मह, यिनीहरू भिरमौरीको मह।
भिरमौरीको चाहिँ कुन हो? यो भिरमौरीको है।
हजुर, ओरिजिनल।
ए ओरिजिनल हो यो सबै?
यो घरमौरीको मह, यो लोकल गाईको घिउ।
हजुर।
यो चाहिँ हामीले फेरि कोदो त्यो जडीबुटीको हालेर कोदोको रक्सी बनाउँछौँ क्या, यहीँको लोकल उत्पादन।
त्यो रक्सी। ए भनेको जडीबुटी पनि मिक्स गर्नुहुन्छ?
हजुर, जडीबुटी मिक्स पारेर कोदोको रक्सी। अर्को भनेको यहाँ रुखको झ्याउ पाउँछ विशेष, यो ताप्लेजुङकै हो यो।
ए हजुर,
अब जस्तै यो चाहिँ लिम्बू कल्चरहरूले चाहिँ धेरै रुचाउँछ क्या यो।
रुचाउँछ।
हजुर, अनि ठेकीहरू भयो, पेन ग्लासहरू छ यहीँ बन्ने, गलैँचाहरू भयो।
ए ए यो बाँसकोबाट बनिएको है?
हजुर, त्यो बाँसको यो गलैँचा भयो, यही अल्लोको कोटको कपडा हो, यो पनि ताप्लेजुङको उत्पादन हो।
हजुर। ए अल्लोको।
यो पनि
खुकुरी है। यो चाहिँ के पाते हो?
यो पनि
के पाते तर
सिरुपाते,
सिरुपातेकै भाइ हो।
सानो खुकुरी रहेछ, बच्चाको लागि होला, 5 वर्षदेखि
सिरुपातेको छोरा।
सिरुपाते बच्चाहरूलाई पनि सिकाउनु पऱ्यो नि त खुकुरी बोक्नु।
तलको बच्चाको लागि। यहाँ राखेर फुत्तै निकालेर अङ्ग्रेज खेदाइहाल्ने हो नि, यस्तैले खेदाएको हो नि त हामीले, होइन?
यहाँ कफी पनि अलिकति भिन्न तरिकाले बनाइने, घोटेर बनाइन्छ अरे, मेसिनको प्रयोग नगरिकन।
त्यो पनि हेरौँ कसरी बनिन्छ। अनि यहाँ सबैभन्दा पुरानो जुन कफी सेन्टर छ यहाँको दिदीहरूसँग पनि थोरै हामी गफ गर्नेछौँ। यो चाहिँ मेसिनले गर्ने काम हो वास्तवमा होइन?
हजुर।
यसलाई चाहिँ हजुरहरू आफै गर्नुहुन्छ यो घोट्ने प्रक्रिया?
मेसिनले बनाएको मिठो हुँदैन।
हुँदैन, यसको स्वादमा अवश्य पनि फरक पर्छ।
हजुर।
यो कसरी तपाईँहरूले यो पद्धतिको विकास गर्नुभयो अथवा यो कसरी आइडिया आयो यो सम्बन्धी?
यो सुरुमा हामीले घर बनाएर बसेदेखिको सुरु गरेँ, मै हुँ सुरु गर्ने।
हजुर हजुर हजुर।
त्यहाँदेखि सुरु गर्दा गर्दै अब यो यसो गर्दा पो हुन्छ कि यसो गर्दा पो हुन्छ कि भनेर सानो गिलासदेखि सुरु गरेको, गिलासमा हालेर घोटेँ।
ए हजुर,
अनि त्यहाँदेखि यस्तो भयो हुँदै हुँदै अनि अब अहिले मगहरू जगहरू कतिवटा फाट्यो फाट्यो त्यस्तो।
हजुर,
यो
भनेको धेरै कफी बनाइसक्यो अहिलेसम्म यसरी नै।
44 सालदेखि हो।
44 साल मेरो ठ्याक्कै जन्म वर्ष।
यसलाई चाहिँ अब यहाँ दुध हालेर तयार गर्नको लागि।
अब दुध हालियो त्यसमा होइन?
हजुर, दुध हालिदियो अब यसमा। लिनुहोस् त।
हस्, धन्यवाद आमा।
यही हो नेस कफीलाई हातले घोटेर लोकल टेस्ट दिएर
Thank you.
अर्कै यो त क्रिम हालेको जस्तो भयो त है,
बनाइएको।
त्यही हो सर, यहाँको विशेषता अरू केही छैन।
बाक्लो।
बनाउन कस्तो भनेदेखि बनाउने तरिका मात्रै बेग्लै हो, चिज एउटै हो। तपाईँहरू जहीँ पाउनुहुन्छ। अब कोही चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूको यो कफी दिनुहोस् न हामीलाई, लगेर बनाउँछौँ भने। यो कफी जुनै पनि एउटै हो, बनाउने विशेषता मात्रै बेग्लै हो।
बनाउने तरिका हो।
तर यो निकै बाक्लो हुने है,
तरिका।
हजुर हजुर, स्वादै अर्कै आउने।
निकै बाक्लो हुने, स्वाद पनि फरक आउने।
हामी फुङलिङ बजार छेउको कच्ची सडक भएर सिद्धिडाँडातर्फ जाँदैछौँ। हामी यही बाटो भएर हाङदेवा गाईगोडे पनि जानेछौँ।
फुङलिङ बजारबाट करिब 10 मिनटको यात्रा पश्चात हामी आइपुगेको छौँ यो सिद्धि डाँडाको महादेव पोखरी। यहाँबाट चाहिँ हामी यही बाटो प्रयोग गर्दै हाङदेवा गाउँ पनि जानेछौँ। हेरौँ सिद्धि पोखरी, सिद्धि डाँडाको पोखरी कस्तो छ।
निकै शान्त ठाउँ छ। धाराबाट पानी झरेबाहेक कुनै आवाज नसुनिने। सानो पोखरी रहेछ तर निकै सुन्दर। सफा पोखरीको डिलै डिल हिँड्न निकै रमाइलो हुने। पोखरीकै छेउमा नागथान पनि रहेछ। माथिसम्म जाने सिँढी बनिएको छ, सायद पार्क या मन्दिर माथि होला। यदि फुङलिङ बजारमा समय बिताउनु हुँदैछ भने यो पोखरी चाहिँ एकपटक आउनुहोला। पोखरी सानो छ तर रमाइलो छ वातावरण। पोखरी वरपर घुम्ने र सिँढी चढेर जङ्गलतर्फ सैर गर्नु साँच्चै रमाइलो हुन्छ यो स्थानमा। यसै पनि यो स्थान फुङलिङ बजारबाट करिब 10 मिनटमै पुग्न सकिने रहेछ। मोटरसाइकल या चारपाङ्ग्रे गाडी सहजै पुग्न सक्ने स्थान हो यो। यति सुन्दर वातावरण, शान्त परिवेश र चिसो पानीले अनुहारमा स्पर्श गराउँदा लक्ष्मी सरलाई निकै
मजा आयो।
यही सिद्धिडाँडाको पोखरी छेउकै बाटो हुँदै हामी हाङदेवाको गाईगोडे भन्नेतर्फ जाँदैछौँ। हाङदेवा जाने वास्तविक सडक चाहिँ फुङलिङबाटै छुटिँदो रहेछ। हामी चाहिँ सिद्धिडाँडासम्म आइसकेकोले यसै अघि बढियो।
कता जाने? तिनवटा चाहिँ बाटो आयो नि त फेरि। उँधो त हो नि, तर तिनवटा बाटो छ।
दाजु दाजु
हेलो दाजु,
हेलो,
ओ गाईगोडे जाने कता हो? गाईगोडे यता तल हो?
गाईगुरे यता यता आउनु, यतै हो।
जनता मावि यतै हो?
ओ
ए
यहीँदेखि यहीँ थप पक्कै पर्छ जनता मावि।
ल ल ल, अँ
जनता माविदेखि अलिक परतिर गाईगुरे निस्किन्छ, यता जानुहोस् है।
हुन्छ हुन्छ दाजु, ल ल ल,
घर कहाँ पर्यो तपाईँहरूको?
झापाबाट
झापाबाट।
हुन्छ, लु फरक पर्दैन।
हुन्छ।
यहाँबाट चाहिँ वास्तवमा फुङलिङबाट हाङदेवा जाने मुख्य सडक भेटिएछ। अहिले पहाडी क्षेत्रमा पनि यति धेरै बाटो खुलेका छन् कि झुक्क्याइदिन्छन् कता हो कता। बाटो खुल्नु राम्रो हो, विकास भइ नै रहेको छ, तर बाटोको गुणस्तर चाहिँ ठिक हुँदैन। धुलाम्बै हुन्छ सडक र भौगोलिक अध्ययनविहीन सडक बनाउनाले प्राकृतिक प्रकोप पनि निम्तिएको छ।
यो गाईगोडे जाने यतैबाट हो?
यो बाटोको छेउछाउ कति सुन्दर चिटिक्क परेका घरहरू देखिँदैछन् अघिबाटै। बाटो छेउ देखिने हरेक घरहरू निकै सुन्दर हुने। यो वडा कार्यालय पनि कति सुन्दर देखिँदैछ।
प्रकाशको घर यही हो।
म अहिलेसम्म यहीँ बसेको थिएँ।
कोरोना छैन कि के छ अनि हालखबर?
एकदम ठिक छ, घर त यही हो नि।
घर उतै होइन? ल ठिक छ।
जाउँ घरतिर।
बाटोबाटै केही तल पर्ने प्रकाशजीको घरतर्फ जाँदैछौँ। आज हामी उहाँकोमै बस्नेछौँ र पुरै गाउँ घुमेर गाउँले परिवेशमा रमाउनेछौँ। यो प्रकाशजीको घर गाउँको अन्य घरहरू जस्तै चिटिक्क परेको सुन्दर घर।
ताप्लेजुङ हाङदेवामा अवस्थित सुन्दर गाईगोडे गाउँ समुद्री सतहबाट करिब 1400 मिटर उचाइमा रहेको छ। ताप्लेजुङ सदरमुकामबाट करिब आधा घन्टाको मोटर दूरीमा पर्ने यो गाउँमा होटल, लज र होमस्टेहरूको व्यवस्था भने छैन रहेछ। हामी चाहिँ यहीँका स्थानीय मित्र प्रकाश भट्टराईसँग सम्पर्क गरी आएको। यहाँहरू यस गाउँमा आउने भए फर्किएर फुङलिङ बजार जाने व्यवस्था गरी आउन सकिन्छ, या त यतैको चिनजान इष्टमित्रहरूसँग सम्पर्क गरी बस्न सकिन्छ। गाउँ घुम्न चाहिँ आउनुहोला, निकै सुन्दर छ गाउँ। अलिकति पनि कृत्रिमताले नछोएको, पर्यटनको स्वाद नपाएको एउटा चोखो अर्ग्यानिक गाउँ छ गाईगोडे। हामीले गाईगोडे गाउँको नाम उत्पत्तिबारे स्थानीयसँग बुझिहेऱ्यौँ। यहाँ पहिले ओलाङचुङगोलाबाट चिसोमा गाईबस्तु सार्ने र यतै कतै गोठ बनाएर राख्ने प्रचलन थियो रे। एक बखत एकजना शेर्पाले सयौंको सङ्ख्यामा गाईगोठ यता सारेछन्, तर दुर्भाग्यवश कुनै अज्ञात रोग लागेर ती सबै गाई मरेछन्। मृत गाईहरूलाई ती शेर्पाले यही ठाउँमा खाल्डो खनी गाडेछन्। त्यसपछि यस गाउँको नाम गाईगाडे हुँदै गाईगोडे भएको बुझिन्छ। वर्तमान अवस्थामा पनि यही गाउँ हुँदै ओलाङचुङगोला जाने सडक जान्छ। यतैबाट लुम्बासुम्बा पासको यात्रा गर्न सकिन्छ, जुन 5200 मिटर उचाइमा अवस्थित छ। तमोर नदीको वल्लो डाँडामा रहेको निकै उब्जानी हुने खेतीयोग्य जमिन भएको स्थान रहेछ गाईगोडे। गाईगोडे गाउँ छेउमा अर्को सुन्दर ओख्रे गाउँ पनि पर्दो रहेछ। यहाँको मुख्य नगदे बाली अलैँची रहेछ। यहाँ धान उत्पादन पनि राम्रो हुँदो रहेछ। त्यस्तै तोरीबारी, आलु, इस्कुस र सुन्तलाको उत्पादन पनि राम्रो हुँदो रहेछ। प्रकाशजीको घरमा 4 पुस्ता एकसाथ हुनुहुन्छ, हजुरबुवा, बुवा, प्रकाशजी र छोरा।
म 87 हुन आँटेँ।
87। बुवा चाहिँ
61।
61, प्रकाशजी
म 35।
35, यता बाबु चाहिँ
7 वर्ष हो।
7 वर्षको भए। ए हस् हुन्छ।
औ बुढा, यहाँबाट पसेर सुन्तला झार्नु त।
यो तोरीबारी कि के हो यो?
तोरीबारी हो कि?
तोरीबारी नै झाडियो नि त यार।
म झार्छु, तपाईँ खानु ल।
मुला पनि रोपिएको रहेछ। सुन्तला है कस्तो मजाले फलेको हो हान्नु त।
ताप्लेजुङको तपाईँको चाहिँ हाङदेवाको सुन्तला।
हाङदेवा
ल झरो एउटा, अर्को झार्नु है त।
यो हाम्रो हाङदेवाको गाईगोडे गाउँ अनि अलैँची बारी, यहाँका चाहिँ अब स्थानीय कुराहरू चाहिँ होइन घुमाइदिनु हुँदैछ हाम्रो प्रकाश सरले, यहाँको स्थानीय हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
प्रकाश सर, मेरो अनुभवमा चाहिँ यहाँनिर होमस्टेहरू चाहिँ रहेन रहेछन्, यति सुन्दर गाउँ छ है, यति हरियाली छ।
हजुर
अब यहाँ होमस्टेको कन्सेप्ट ल्याउनु पऱ्यो होइन। अब मलाई लागेको चाहिँ के भने तपाईँको यहाँदेखि चाहिँ हाइकिङ भनेको सानो पदयात्रा, तल तमर छ नदी, तमर नदीसम्म जाने पर्यटकहरू होइन, त्यहाँ पुग्ने, क्याम्प गर्ने, अनि आगो सागो बाल्ने, रमाइलो गर्ने, फेरि आएर यहाँ बस्ने।
हजुर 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 हजुर।
त्यसो गरियो भने सायद पाथिभरा जाने अनि फुङलिङ बजारसम्म आउने पर्यटकहरूलाई यहाँसम्म तान्न सकिन्थ्यो कि त। यो विषयमा पनि सरहरूले चाहिँ अलिकति स्थानीय युवाहरू हजुरहरू नै हुनुहुन्छ।
होइन, अब हजुर।
I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. 'Cause I feel like taking off, find a place with a view. The pain.
ठिकै छ, ठिकै छ।
ठिकै छ है। के छ बसी बियालो के गरिन्छ?
किसान व्यस्त।
ए है, अहिले के खेती चल्दैछ?
अहिलेको खेती दाउराहरू, ढुङ्गाहरू, खनजोतहरू।
ए हजुर हजुर। ए भनेपछि यो घर कहिले बनाउनु भएको?
यो घर अगाडि नै बुवाहरूको पाला, बाजे पालादेखि बन्यो।
ए है। अनि यसो घरमै पकाउने कुराहरू चाहिँ के के छन्? जाँड रक्सीहरूको उत्पादन हुँदैछ कि छैन?
जाँडरक्सीको उत्पादन चलाउनेले दोकान चलाइरहेछ।
ए होइन छ, घर आएपछि तरिका छ भने।
होइन, त्यत्रो म चाहिँ बनाउन सक्दिनँ, बनाउनु चाहिँ मास्टर बनाउँछन् होला कि, म चाहिँ खाने चाहिँ खाने चाहिँ हो।
ए हजुर, ए हजुर हजुर।
यो घरमा रक्सी पार्ने काम हुँदै रहेछ।
कति किलो चाहिँ खाइन्छ हौ?
3 सेर दह्रो जान्छ।
त्यहाँ त 300
3 सेर 3 किलो
फट्टै जान्छ।
हो, मातिँदैन यत्रो खाँदा।
फर्किया थियो, चिनेर बोलाएको कि नचिनी।
ए नानीले पो गर्दैछन् त अनि हजुर यहाँ त।
हजुर, अब बेसिक त्यस्तै हो नि।
ए भनेको तालिम हो यो?
तालिम हो।
ए कृषक हुने तालिम हुँदैछ यता। यता सानो नानीको अर्को तालिम रहेछ फेरि यहाँ है, मकै उठाउने तालिम हुँदैछ यहाँ। अनि यता अर्को पनि तालिम थियो होइन, यता भाइको सानो भाइको पनि तालिम छ। उहाँ अर्को भाइ पनि तालिममै छन्। ए अँ
यो त्यो बाबुआमाले बेसिक नदिएर खत्तम बिग्रिएको।
मिठो छ पानी।
एक घन्टा यति पानी खायो भने एक घन्टासम्म पो भोक मेट्छ त यस्तो पानीले त।
है भित्तै ठोक्ने
हैट पहाडको पानी हो नि त हौ, अनि कम्ती राम्रो हुन्छ। एक घन्टासम्म यसले भोक मेटाउँछ।
जति खायो भने धित नमर्ने।
ढिकै मर्दैन। ल
अलैँची मजाले फस्टाउने क्षेत्र।
यो अलैँची बारीहरू निकै मजाले झ्याङ्गिएको है।
मजाले नि हौ, साह्रो मजाले पो फल्छ त यो।
यो अलैँचीलाई त कालो सुन पनि भनिन्छ नि सर है?
है त, पहिले त कालो सुन्नी 1,20,000सम्म हामीले बेचेको यो मनको 40 केजीको।
मनको भनेको 40 किलोको है। अहिले चाहिँ अलि भाउ घटेको छ यसको।
हजुर, अहिले चाहिँ 24-25सम्म चाहिँ यसको भाउ रेट अहिले त्यस्तै। यो भनेको सरा भयो। सराको फेदमा चाहिँ हाम्रो यो फुल फुलेको छ यहाँ। यो फुल फुलेको अब यसलाई फक्रिँदै फक्रिँदै जान्छ। फक्रिसकिसकेपछि अब यसको अब जेठ अन्तिमतिर त्यसको अब दाना लाग्न सुरु हुन्छ। यसको ठ्याक्कै फेदबाट त्यो फक्रिँदै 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 ठुलो भएर जान्छ। अनि ठुलो भइसकिसकेपछि यो अब त्यसमा दाना क्रमशः पुछारदेखि दाना बस्दै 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 माथि सिरानमा पुग्छ। सिरानमा पुगिसकिसकेपछि यसको हामी भदौ अन्तिम लास्टतिर अब असोज पहिलो हप्तासम्म हामी यहाँ उँधोको बालीलाई हामी टिप्न थाल्छौँ। यसको हाम्रो टिप्ने तरिका भनेको यसको यो हाम्रो यो फेद यो गाँठ यो सानो यस्तो यो गोलाइ छ। यो गोलाइमा हामीले एउटा फलामको जस्तो हुन्छ, त्यसले हामीले यहाँ रोपेर चाहिँ हामीले यो सरा फाल्नुपर्छ र अनि हामीले यो टिप्नुपर्छ। यो टिपिसकिसकेपछि अब यो साइड साइडबाट यसरी हाम्रो फेरि नयाँ टुसा, यस्तै नयाँ टुसा निस्किन्छ। फेरि यसबाट नयाँ टुसा निस्किसकिसकेपछि हामीहरूको यो कम्प्लिट कामहरू कम्प्लिट हुन्छ। त्यसरी नै हामी अलैँचीको उत्पादन गर्छौँ।
अघि डोको बोक्ने बहिनीहरू यता दाउरा खोज्दै हुनुहुँदो रहेछ।
यो त बच्चो ढुकुर पो रहेछ त हौ है, उड्दैन त।
बच्चो ढुकुर
ला बिचरा यसलाई कतै राखिदिउँ न, जान्छ यता केटाकेटीले मारिदिने हुन् कि।
होइन, जान्छ होला, जान्छ। उड्न प्रयास गर्दैछ रहेछ।
तर बच्चो पनि ठुलो है।
ठुलै हो।
बुढा आलुबारी ऊ त्यो परको घरमा जानुपर्छ घुम्दै घुम्दै हो।
आलुबारी आलुबारी हिँड्यो।
ल ल ल ल,
यो चाहिँ यताबाट तल झर्ने बाटो चाहिँ ओलाङचुङ गोला जाने बाटो हो। यो पहिलेदेखिकै मार्ग हो। अब तर अब ओलाङचुङ गोला जाने बाटो चाहिँ भनियो 4-5 दिन अथवा 6 दिनसम्म चाहिँ यो बाटो हिँड्नुपर्ने अवस्था बुझियो।
हजुर, ल, नु ओलाङचुङ गोलाबाट
उहिले नुन खाने बाटो, यो नुन किनेर ल्याउने बाटो खोलाबाट।
के छ त बहिनी अनि पुरा थुनेको उता नि फ्यालियो एउटा।
अब उभिँदा
यता यता उभिन। कुखुरा त धेरै पाल्नु भएको छ होइन?
कुखुरा पालेको घरको पछाडिको परालको जाकमा लक्ष्मी सर जम्प हान्दै उहाँलाई निकै उपद्रो फुर्छ मजा आएपछि। हामी ओख्रेको मन्दिरतर्फ जाँदैछौँ भिरको बाटो भएर। खाली चौरको छेउमा निकैवटा मन्दिर भएको देवथल रहेछ।
आमा, यो रुद्राक्षको बोट हो।
यो चाहिँ रुद्राक्षको दाना है सर, यो खान मिल्छ?
हजुर हजुर, खान मिल्छ नि, एकदम मिठो हुन्छ।
लु त कसरी खाने देखाउनु त।
यो त अब यसलाई सफा गर्ने टक्क खाने, एकदम यसको रस आउँछ मजासँगले। राम्रो।
यसबाट म एक मुखे निकाल्छु ल।
त
बयर जस्तो हुँदो रहेछ हाम्रो। पाँच मुखे निक्ल्यो, पाँच मुखे।
कसरी 5 मुखे चाहिँ कसरी जान्नु?
यहाँ यी मुख।
5वटा छन्। एक चाहिँ मजाले देखाउँला यसलाई।
5वटा है।
हो।
म पुजारी।
पुजारी तिमी नै हौ? ए के पूजा आज सबै गर्न आउँछ, मन्त्र पढ्न नि आउँछ? ए ल खतरा भइरहेछ नि।
ओख्रेको मन्दिरबाट फेरि हामी गाईगोडेतर्फ फर्किँदैछौँ।
यो के को फुल रहेछ हौ?
यो आरु बखडाको सर, पक्का आरु बखडै हुनुपर्छ।
आरु बखडाको हो? हो, अहिले फुल्न थालेछ।
प्रकाश सर आरु बखडा हो नि?
आलु बडा हो, आलु बखडा, एकदम आलु बखडा मजासँगले।
आरु बखडा कि आलु बखडा?
आलु बखडा, आलु बखडा।
आरु बखडा चाहिँ हो। सुन्दर प्राकृतिक गाउँ घुमेर फेरि हामी प्रकाशजीको घरतर्फै फर्केर आयौँ।
आमा साग काट्नुहुँदैछ। धारामा पानी सदैव बहिरहन्छ, पानी रोक्ने मेकानिजम नै राखिँदैन धारामा। घर पछाडि करेसबारी हाँसिरहेको देखिने। भाउजू बच्चालाई कोक्रोमा हल्लाउँदै, प्रकाशीको बच्चा कोक्रोमा मग्न। कति प्यारो बच्चा, आँखा कति राम्रा। प्रकाशीका जेठा छोराका साथीहरू आउनुभएको छ छेउकै घरहरूबाट। यता तरुल खन्ने काम चल्दो रहेछ, इस्कुसको तरुल।
अस्ति त्यहाँ परतिर पनि रहेछ है।
बुबाले पाडो फुकाउनु भयो, भैँसी दुने बेला भएछ। प्रकाशी बाख्रालाई मकै खुवाउँदै। यता खोले पनि पाक्दैछ।
कति दिन हिँडिन्थ्यो नुन तेल गर्नलाई?
धरान जाँदाखेरि 4 दिन रित्तोले, बारीले 13 दिनमा आइजाइ गर्थ्यो बारी बोक्नेले।
हजुर हजुर
रित्तो जानेले 4 दिनमा जान्थ्यो। धरानबाट त अब त्यस्तै चिनी त साह्रै पाइँदैन थियो, नुन फलाम।
हजुर।
गाईबस्तु चराउनु गयो, सिट्टे खेल्यो। सिट्टे भन्थ्यौँ एउटा बियो डन्डी बियो, त्यो खेल्थ्यौँ।
ए अँ,
7 सालमा बिहे गरेँ।
2007 सालमा बिहे भएको तपाईँको?
मेरो उमेर 16, आमाको उमेर 11।
11 थियो।
त गर्नु अनि गाईका गोठकाभित्र मर्नु, कुरुक्षेत्रमा गई बास गर्नु, यी चारै कुरा मुक्तिदायी छ बुझ्नु।
आमा मोही पार्नु हुँदैछ, भैँसीको दुधमा राम्रो घिउ बन्छ रे। अगेनामा खाना पाक्दैछ। दाउराको आगोमा पकाएको खानाको स्वाद चाहिँ निकै मिठो लाग्छ मलाई।
अब हामी लाग्छौँ है, साह्रै मजाले बस्यो, आत्मीय भयो।
ल ल ल, हाम्रो घर पवित्र पारिदिनु भयो, राम्रो छ।
फेरि फेरि पनि आउनु होला होइन।
ठक्कै ठक्कै तल।
ए हस्।